नमस्कार, म हुँ बुद्ध गौतम। आज म पहिलो र अत्यन्तै प्रेरणादायी सन्देश बोकेको भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आशा छ यस भिडियो सन्देशले यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा भर्नेछ। तर त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोला। यदि यस्तै यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानलमा गई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। मित्रहरू, आजको विषयवस्तु रहेको छ जीवनको मूल्य। म तपाईलाई सोधौँ, जीवनको मूल्य के हो? तपाई आफ्नै औकात अनुसारको उत्तर दिनुहुनेछ। अर्थात् बाटो हिँड्ने बटुवालाई मैले यही प्रश्न सोधेँ भने उसले पनि जो छ आफ्नो औकात त्यही अनुसारको उत्तर दिनेछ। करोडपति होस् या रोडपति, कसैलाई पनि एकिन उत्तर थाहा छैन। त्यसैले आफ्नै औकात अनुसारको जीवनको मूल्य बताउनेछ। खासमा यो जीवनको कुनै मूल्य नै छैन। यो बहुमूल्य रत्न हो, तर पनि तपाईँ हामी यसलाई कौडीको भाउमा तौलिरहेका छौँ। यति सुन्दर जीवन पाएर पनि तपाईँ हामी सधैँ हार, निराशा र तनावमा बाँचिरहेका छौँ। यसरी बाँचेको जिन्दगी कुनै जिन्दगी नै होइन। न यसमा कुनै मजा छ, न यसले कुनै आनन्द नै दिन्छ। जसरी कस्तुरीले आफूभित्र भएको सुगन्धलाई पहिल्याउन नसकी सुगन्धको खोजीमा अन्यत्र चार्दै हिँड्दा ठुला ठुला जङ्गली जनावरको शिकार बन्न पुगेको थियो। जसरी जुनकिरी आफ्नो पुच्छरमा प्रकाश लिएर उज्यालोको खोजीमा सर्वत्र चारिरहेको थियो। जसरी चलाक हरिण ब्यादाको प्यालामा परेर शिकार बन्न पुगेको थियो। हो, तपाईँ हामी पनि त्यही शिकार बन्न पुगेका छौँ। तपाईँ हामी आफूले आफूलाई नचिन्दा हामी नारकी जीवन बाँचिरहेका छौँ। तपाईँ हाम्रो यो सुन्दर जीवन कुनै निराशाको लागि होइन, कुनै हारको लागि होइन, न कुनै तनावको लागि हो। यो सुन्दर जीवन खुसीमय र रमाइलो गरी जिउनको लागि हो। हो, समस्या आयो होला। समस्या कहाँ आउँदैन र? समस्या कहाँ छैन र? जहाँ समस्या छ त्यहाँ अवश्य समाधान पनि छ। अझ त्यति मात्र होइन, त्यहाँ सुनौलो अवसर पनि छ। हो, हामीले त्यही अवसरलाई चिन्न सक्नुपर्छ। अँध्यारोमा पनि उज्यालो आभा लुकेको हुन्छ, कालो बादलमा पनि चाँदीको घेरा हुन्छ। समस्या एक्लै आउँदैन, प्रत्येक समस्याले आफूसँगै समाधान पनि लिएर आएको हुन्छ। बस त्यसलाई चिन्न सक्नुपर्छ, भित्री आँखाले त्यसलाई देख्न सक्नुपर्छ। जीवनको मूल्यको बारेमा म यहाँहरूलाई एउटा कथा भन्नेछु, तब यहाँहरूले आफ्नो जीवनको मूल्य आफै थाहा पाउनुहुनेछ। एकपटकको कुरा हो, एकजना व्यक्तिले भगवान बुद्धलाई गएर भने, भगवान, जीवनको मूल्य के हो? तब भगवान बुद्धले भन्नुभयो, ठिक छ, यो पत्थर लगेर सोधेर आऊ, यसको मूल्य कति पर्छ बुझेर आऊ, तर बेच्न चाहिँ नबेच्नु नि। भगवान बुद्धको आदेश अनुसार ती व्यक्तिले पत्थर लिएर गए र सबैभन्दा पहिले सुन्तला बेच्ने कहाँ गएर सोधे, यस पत्थरको मूल्य कति हो? सुन्तला बेच्नेले भन्यो, 12वटा सुन्तला लैजा, यो पत्थर मलाई दे। त्यसको मतलब हो त्यसको मूल्य 12वटा सुन्तला। तिनले भने, होइन ठिक छ, म अहिले यसलाई बेच्न चाहन्न, भइगयो। त्यसपछि उनी सब्जी बेच्ने कहाँ पुगे र त्यहाँ गएर सब्जी व्यापारीलाई सोधे, यसको मूल्य के हो? तब सब्जी व्यापारीले भने, ठिक छ, एक बोरा आलु लैजाऊ, यो पत्थर मलाई देऊ। त्यस बखत पनि उसले ल ल ठिक छ, भइगयो भइगयो, म अहिले यसलाई बेच्न चाहन्न। त्यसपछि उनी सुन बेच्ने कहाँ गए। सुनारलाई त्यो पत्थर देखाउँदै भने, तब सुनारले केही बेर घोरिएर हेरे पछाडि, ठिक छ, म तिमीलाई 50 लाख दिन्छु, यो पत्थर मलाई देऊ। तब तिनले होइन ठिक छ भइगयो, म अहिले यसलाई बेच्न चाहन्न। यति भनेपछि यसको मूल्य कम पर्यो कि क्या हो भन्ने लागेर, होइन होइन, यो पत्थर मलाई नै देऊ, म तिमीलाई 2 करोड दिन्छु भने। सुन व्यापारीले जति नै जिद्दी गरे पनि ती व्यक्तिले दिएनन्। होइन ठिक छ ठिक छ भइगयो, म अहिले यसलाई बेच्न चाहन्न भनेर फेरि अर्को ठाउँ गए जहाँ हिरा बेच्ने व्यक्ति बस्दथे। हिरा बेच्ने व्यक्तिलाई लगेर जब पत्थर देखाए तब त्यो व्यक्तिले हत्त न पत्त दौडेर गएर एउटा रातो तुलको कपडा ल्याएर भुइँमा ओछ्याई त्यस पत्थरलाई त्यस तुलको कपडामाथि राखेर 3 पटक परिक्रमा गर्दै शिरले ढोग्दै भन्यो, अरे भगवान, अरे यो त बहुमूल्य रुबी हो रुबी, यसको कुनै मूल्य नै छैन, यसलाई त सारा संसार पुरै बेच्दा पनि यसको मूल्य प्राप्त हुँदैन। त्यति भनिसकेपछि उनले त्यो पत्थर लिएर फेरि भगवान बुद्ध कहाँ गए। भगवान, अब त भन्नुहोस् जीवनको मूल्य के हो? तब भगवान बुद्धले मुस्कुराउँदै भन्नुभयो, जसरी यस बहुमूल्य पत्थर रुबीको कुनै मूल्य छैन, त्यसै गरी मानव जीवनको पनि कुनै मूल्य छैन। यो बहुमूल्य उपहार हो।
त्यसो हो भने फेरि पनि तपाईँ हामी किन चिन्ता लिइरहेका छौँ? किन समस्यासँग जुझ्न नसकेर रोइरहेका छौँ, कराइरहेका छौँ, हार मानिरहेका छौँ? अझ कतिपयले त यत्तिकै जीवन खेर पनि फालिरहेका छौँ। कि यत्तिकै जीवन खेर फाल्नको लागि ईश्वरले हामीलाई सृष्टि गरेको हो? चेतना र विवेकले भरिपूर्ण संसारको सर्वश्रेष्ठ प्राणीको रूपमा हामीले जीवन पाएर पनि किन तल्लो स्तरको प्राणीको भन्दा विवेक शून्य हाम्रो जीवन भइरहेको छ? किन? किनकि हाम्रो विवेकको ढक्कन बन्द छ। खोलौँ अब विवेकको ढक्कन। जतिसुकै तनाव, पीर, चिन्ता जे परे पनि हाँसी खुसी जिउने कोसिस गरौँ। हेर्नुहोस्, आज मरे भोलि दुई दिन हुन्छ। तपाईँ हामी मरेर गएको भोलिपल्ट चाहेर पनि यस्तो जिन्दगी कहिले पाउँदैनौँ। पाउँछौँ? अह, पाउँदैनौँ। के तपाईँ हामीलाई कसैले सम्झन्छ? अह, सम्झँदैन। के तपाईँ हाम्रो नाममा कसैले स्मारक बनाइदिन्छन्? अह, बनाइदिँदैन। त्यसो हो भने जति बाँचिन्छ खुलेर बाँचौँ, खुलेर हाँसौँ। कपट, छल, वैमनस्यता कसैप्रति पनि नराखौँ। यो संसारमा पराई र मित्र भन्ने कोही छैनन्। मित्रताको आँखाले हेरे सबै मित्र, शत्रुताको आँखाले हेरे सबै शत्रु। त्यसै गरी राम्रो नराम्रो भन्ने कुरा पनि सब बकवास हो। राम्रो नजरले हेरे सबै राम्रो र नराम्रो नजरले हेरे सबै नराम्रो। कुनै वैज्ञानिकले भनेका छन्, यदि मानव जीवनलाई मेसिनसँग तुलना गर्ने हो भने यसको संरचना अनुसार जीवनको मूल्य दशौं खर्ब अमेरिकी डलर भन्दा बढी पर्छ। मानिसको केवल दिमागको कुरा मात्र गर्ने हो भने पनि 1000 जिबी मेमोरी भन्दा बढी स्टोरेज क्षमता हाम्रो यो सानो दिमागमा हुन्छ। आफूले आफूलाई चिनेर आफैसँग संसार परिवर्तन गराएका व्यक्तिहरूलाई हेरौँ त। रामकृष्ण यादवबाट बाबा रामदेव बन्न सके, मोहनदास करमचन्द गान्धीबाट महात्मा गान्धी बन्न सके, रविन्द्रनाथ ट्यागोरबाट गुरुदेव बन्न सके, बलबाहुबाट अरनिको बन्न सके, नरेन्द्रनाथ विश्वनाथ दत्तबाट स्वामी विवेकानन्द बन्न सके, सिद्धार्थ गौतमबाट गौतम बुद्ध बन्न सके, रजनीश चन्द्रमोहन जैनबाट ओशो बन्न सके, रत्नकारबाट वाल्मीकि बन्न सके। जसै तपाईँ कुवाबाट अन्जुलीमा पानी उभाउनुहुन्छ भने त्यहाँ तपाईँले आफ्नो भविष्य देख्न सक्नुहुनेछ। जुन पानी तपाईँको अन्जुलीबाट चुहिएर गएको छ त्यो तपाईँको विगत हो। विगतप्रति पश्चाताप नगर्नुहोस् जुन तपाईँको हातबाट छुटिसकेको छ। जुन पानी तपाईँको अन्जुलीमा आउन बाँकी छ त्यो तपाईँको भविष्य हो, जुन आउन पनि सक्छ र नआउन पनि सक्छ। त्यसकारण भविष्यप्रति धेरै आसक्ति नहुनुहोस्। र जुन पानी आज तपाईँको अन्जुलीमा छ त्यो मात्र तपाईँको वर्तमान हो र त्यसलाई मात्र तपाईँ पिउन सक्नुहुनेछ। त्यसकारण वर्तमानमा रम्ने कोसिस गर्नुहोस्। आजको भिडियो पुरै समय दिएर हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यस्तै ज्ञानवर्धक भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। र जाँदा जाँदै सब्सक्राइब गर्न नभुल्नुहोला है।